वशिष्ठद्वारा सञ्चालित आर्षकथाको पहिलो भागमा यहाँहरूलाई स्वागत छ। समयको अन्तरालमा हामीले धेरै कुरा पायौँ, तर सायद आफ्नै गौरवशाली इतिहासका केही स्वर्णिम पानाहरू बिर्सियौँ। आजको पुस्तालाई त्यही बिर्सिएको इतिहाससँग जोड्न र नवजागरणको एउटा दियो बाल्न वशिष्ठको यो सानो प्रयास हो। इतिहासले देखेको तर वर्तमानले भुल्न लागेको सिद्ध पुरुषहरूको दिव्यगाथा आर्षकथा। नेपाल सदादेखि नै ऋषिहरूको भूमि हो, जहाँ निरन्तर मन्त्र गुन्जिरहन्छ र तपस्याको सुगन्ध फैलिरहन्छ। यही भूमिमा उदय हुनुभएका एक महापुरुष, एक सिद्ध योगी र एक असल राष्ट्रभक्त हुनुहुन्छ परमहंस योगी नरहरिनाथ। उहाँको जीवन धर्म, संस्कृति र इतिहासको अन्वेषणप्रति पूर्ण समर्पित देखिन्छ। यस्ता अजस्र प्रेरणाको स्रोत महापुरुषको कथा आजको पुस्ताले सुन्नुपर्छ। हिजोको इतिहासबाट प्रेरित भएर आजको नयाँ थालनी गर्नुपर्छ। जीवनी सुन्दा नै पौराणिक कथाको पात्र जस्तो लाग्ने यस्ता दिव्य पुरुषहरू हाम्रो इतिहासको यथार्थ हुनुहुन्थ्यो भन्ने कुरा सबैले बुझ्न आवश्यक छ। योगी नरहरिनाथ केवल एउटा नाथ सम्प्रदायका सामान्य योगी नभएर नेपालका धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक गुरु हुनुहुन्छ। उहाँको कर्मको मूल्याङ्कन गरी उहाँलाई राष्ट्रगुरुको उपाधिले पनि सम्मान गरिन्छ। यस्ता महायोगीको जन्म कालीकोट जिल्लाको लालु गाउँमा विक्रम सम्वत 1971 साल फागुनको 17 गते भएको थियो। उहाँको जन्म ललित सिंह थापा र गौरादेवी थापाका सुपुत्रको रूपमा भएको थियो। बाल्यकालमा बलवीर सिंह थापा नामले चिनिने योगीको शिक्षाको प्रारम्भ जुम्लाको सिद्ध चन्दननाथ पाठशालाबाट भएको थियो। त्यति बेला पाठशालाको नजिकै रहेको चन्दननाथ मन्दिरमा क्षिप्रनाथ नामका योगी बस्दथे। विद्यालयबाट फुर्सदको समयमा उहाँ क्षिप्रनाथ योगी कहाँ जाने र केही उपदेश सुन्ने पनि गर्नुहुन्थ्यो। सायद क्षिप्रनाथ योगीले उहाँमा केही सम्भावना देख्नुभएछ कि आफैले काठमाडौँको पाशुपत क्षेत्रमा रहेको मृगस्थलीमा ल्याउनुभयो र संस्कृतका विभिन्न ग्रन्थहरू पढाउनुभयो। धार्मिक ग्रन्थको शिक्षा र गुरुको दीक्षा पाएपछि बलवीर सिंह थापा योगी नरहरिनाथ हुनुभयो। अध्ययनको सिलसिलामा योगीले भारतको हरिद्वारमा गएर शास्त्री तहसम्मको शिक्षा आर्जन गर्नुभयो। बिस्तारै योगीजीमा नेपालको इतिहास, धर्म, संस्कृति र पुरातत्वको खोजी गर्ने दिव्य चाहना जागृत भयो र उहाँ त्यतातिर प्रवृत्त हुनुभयो। उहाँ साहित्यको लेखन र सम्पादनको क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्थ्यो। अनुसन्धान र सम्पादन दुवैमा सक्रिय हुनुभएकाले उहाँले धर्म, संस्कृति, इतिहास र पुरातत्व सम्बन्धी थुप्रै पुस्तकहरू प्रकाशित गर्नुभएको छ। गोरखा वंशावली, श्रीमद् पशुपति पुराण, धनुर्वेद, हिमवत्खण्ड, हिन्दू राष्ट्रमा गाईको महिमा, हाम्रो देश दर्शन, देवता तीर्थमाला, शिखरिणी यात्रा, इतिहास प्रकाश आदि उहाँका प्रमुख कृतिहरू हुन्। उहाँका ती कृतिहरू केवल कृति मात्र होइनन्, हामी नेपाली तथा सनातनीहरूका लागि अमूल्य सम्पत्ति पनि हुन्। उहाँले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्योपदेश, गोर्खालीहरूको सैनिक इतिहास आदि पुस्तकहरूको सम्पादन एवं अनुवाद पनि गर्नुभएको छ। नेपालका विभिन्न जिल्लाहरूको भ्रमण गरेर योगीले त्यहाँको इतिहासलाई नजिकबाट अध्ययन गर्नुभयो र ऐतिहासिक सामग्रीको सङ्कलन गरी प्रकाशनमा पनि ल्याउनुभयो। सहज भाषामा भन्नुपर्दा आधुनिक नेपालका हामी नेपालीलाई हाम्रो गौरवमय इतिहासको बारेमा जानकारी दिलाउने काम योगी नरहरिनाथले नै गर्नुभएको हो। त्यसअघि यस किसिमको सक्रियताका साथ नेपालको इतिहासको अन्वेषण भएकै नै थिएन। हाम्रो मूल सभ्यता र संस्कृति संस्कृतमा अडिएको छ भन्ने मनाशयले प्रेरित भएर नेपाल संस्कृत विश्वविद्यालयको स्थापनाका लागि पनि उहाँले ठूलो योगदान गर्नुभयो। यति मात्र होइन, उहाँ देशको राजनीति र विश्व परिस्थितिबारे पनि सचेत हुनुहुन्थ्यो। देशका जनतालाई सचेत बनाउन उहाँ सधैँ सधैँ लागिरहनु भएको देखिन्छ। उहाँ परिश्रम गर्नुपर्छ र अरूको हितमा लाग्नुपर्छ भन्ने कुराको प्रेरणा सबैलाई दिनुहुन्थ्यो। लामो दूरीको यात्रा हिँडेरै पार गर्न सक्ने, छिटो हिँड्न सक्ने, धेरै बेरसम्म प्रवचन गर्न सक्ने र लामो समयसम्म पनि भोक्कै बसेर सक्रिय रहिरहन सक्ने स्वभाव उहाँमा थियो। त्यसैले उहाँ हिँडेरै गाउँ गाउँमा पुगेर राष्ट्र, संस्कार, संस्कृति तथा इतिहासको विषयमा मानिसहरूलाई उद्बोधन गर्नुहुन्थ्यो। उहाँ राष्ट्रियताको विषयमा एकदमै गहिरिएर लाग्नुहुन्थ्यो। उहाँले हरेक काममा राष्ट्रहितलाई प्राथमिकतामा राख्नुहुन्थ्यो र अन्य राजनीतिज्ञ तथा समस्त प्रजाहरूलाई पनि राष्ट्र निर्माण र समुन्नतिमा लाग्न प्रेरित गर्नुहुन्थ्यो। उहाँले वेदनिधि पुरस्कार र बलराम जोशी पुरस्कार लगायत धेरै पुरस्कार र सम्मानहरू प्राप्त गर्नुभएको छ। देश, धर्म, संस्कृति, इतिहासको संरक्षण र सम्वर्धनमा जीवन बिताउनुभएका यस्ता योगी महापुरुष विक्रम सम्वत 2059 साल फागुन 13 गते 88 वर्षको उमेरमा मृगस्थलीमा ब्रह्मलीन हुनुभयो। पाञ्चभौतिक देह विलीन भए तापनि यस्ता महापुरुषहरूको ऊर्जा र कीर्ति सधैँ यस धरामा जीवित रहिरहन्छ। कुनै पनि देशको गौरवमय अतीतको सुरक्षार्थ त्यहाँका प्राचीन एवं अन्य महत्त्वपूर्ण ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक सामग्रीहरू अन्वेषण, अध्ययन, अनुसन्धानमा विशेष ध्यान पुर्याउनु आवश्यक मानिन्छ। यिनै काममा आफ्नो जीवन बिताएर नेपालीलाई नेपालको गौरवगाथा सिकाउने योगी नरहरिनाथ केवल एक व्यक्ति मात्र नभएर एउटा युगपुरुष नै हुनुहुन्थ्यो। समग्र जीवन राष्ट्रको अभ्युन्नतिमा बिताउनुभएका राष्ट्रगुरु योगी नरहरिनाथको हामी सारा देशवासीले सधैँ सम्झाउनु पर्ने एउटै कुरा छ, राष्ट्र बाँच्न धर्म र संस्कृति बाँच्नुपर्छ। जय सनातन।